नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभाको अधिवेशन अन्त्य। सहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने मन्त्री परिषदको निर्णय। 5 वर्षसम्मका बालबालिकालाई आजदेखि भिटामिन ए र जुकाको औषधि खुवाइँदै अनिवार्य स्वास्थ्य मापदण्ड अपनाउन आग्रह। महाकुम्भमा शाही स्नान अवधिमा हिन्दू धर्मावलम्बीले गरेको अभिनन्दनप्रति पूर्व राजाको आभार, सहयोग गर्ने सम्पूर्णमा धन्यवाद व्यक्त। इजिप्टको क्वालेबिया प्रान्तमा रेल दुर्घटना हुँदा 11 जनाको मृत्यु, 98 जना घाइते। र त्रिकोणात्मक T20 श्रृङ्खलामा आज नेपाल र मलेसिया भिड्दै, नेपाल लगातार दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद अधिवेशन अन्त्य सम्बन्धी प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेकी छन्। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज अपराह्न 1 बजेदेखि संसद अधिवेशन अन्त्य गरेकी हुन्। यसअघि आजै बसेको मन्त्रिपरिषद बैठकले अधिवेशन अन्त्यका लागि सिफारिस गरेको थियो। भोलिका लागि संसद बैठक बस्ने तयारी भइरहेका बेला सरकारले आजै संसद अधिवेशन अन्त्यको सिफारिस गरेको हो। गत पुस 5 गते विघटन भएर सर्वोच्च अदालतको फैसलापछि फागुन 11 गते पुनः स्थापित प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गते सुरु भएको थियो। संसदले यसबीचमा कुनै काम गर्न नसकेपछि बजेट अधिवेशनका लागि केही समय राख्न सरकारले चालु हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। जेठ 15 गते बजेट ल्याउनु पर्ने र त्यसअघि सरकारको नीति तथा कार्यक्रम पेश हुने भएकाले वर्षे अधिवेशन चाँडै आह्वान हुनेछ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले केपी ओली नेतृत्वको सरकारले राजनीतिक र नैतिक हैसियत गुमाएको आरोप लगाएका छन्। नेपाल प्रेस युनियन काठमाडौँको शाखाले नेपाल पत्रकार महासंघका नवनिर्वाचित कार्य समितिहरूलाई बधाई तथा सम्मान दिन सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले संसदको सामना गर्न नसकेकाले ओली सरकारले हठातमा अधिवेशन अन्त्य गरेको दावी गरे। संसद स्थगन गरेर सरकारले आफ्नो कमजोरी स्पष्ट पारेको उनको भनाइ थियो।
पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ।
नेता सिंहले अब कंग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने धारणा समेत व्यक्त गरे। निर्वाचनले कंग्रेसलाई प्रतिपक्षमा बस्न म्यान्डेट प्राप्त भए पनि कम्युनिस्ट सरकारले हैसियत गुमाएको अवस्थामा कंग्रेसको नेतृत्वमा वैकल्पिक सरकार निर्माण हुनुपर्ने उनको भनाइ थियो।
राजनीतिक दृष्टिकोणबाट यसको चाहिँ भनौँ न वैधानिक अब हिसाबबाट र नैतिकताको दृष्टिकोणबाट पनि यसले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाइसकेको, तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ।
नेता सिंहले कोरोना फैलिन सक्ने भन्दै सरकारले नागरिक र अन्य राजनीतिक दलहरूलाई भेला हुन नदिने, तर सरकार र सत्ताधारी दल आफैले ठाउँ ठाउँमा सभा र भेला गर्दै हिँडेकोमा आपत्ति जनाएका थिए। सरकारले सहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले सहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने निर्णय गरेको सहरी विकास मन्त्री प्रभु शाहले जानकारी दिए। यसैगरी बैठकले कोभिड नियन्त्रण सम्बन्धी आदेश जारी समेत गरेको छ। त्यस्तै 25 जना भन्दा बढीको भेलामा पनि रोक लगाउने निर्णय भएको छ। सरकारले रात्रिकालीन व्यवसाय, सिनेमा हल, पार्टी प्यालेस, जिमखाना, रंगशाला लगायत भीडभाड हुने क्षेत्रहरू वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय समेत गरेको छ। रंगशालाको हकमा दर्शक रहित खेल गतिविधि सञ्चालन गर्न भने पाइनेछ। बैठकले सीसीएमसीको सिफारिस बमोजिम जोखिम नियन्त्रणका लागि यस्तो निर्णय गरेको हो। यसैगरी जिल्ला स्थित डीसीसीएमसीको सिफारिस बमोजिम विद्यालयहरू बन्द हुने जनाइएको छ। तर वैकल्पिक माध्यमबाट पठन पाठन र परीक्षा भने सञ्चालन हुनेछन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको आह्वानमा महाधिवेशन आयोजक कमिटी बैठक बस्ने भएको छ। पार्टीभित्र विवाद उत्कर्षमा पुगेका बेला अध्यक्ष ओलीले बैठक डाकेका हुन्। बैठकमा अध्यक्ष ओलीले सांगठनिक प्रतिवेदन पेश गर्ने तथा प्रदेशगत रिपोर्टिङ एजेन्डा रहेको एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। जिल्लाहरूका इन्चार्ज र नेताहरूको कार्य विभाजन तोक्ने पनि बैठकको एजेन्डा रहेको छ। उपनिर्वाचन तयारीका मामिलामा पनि छलफल गर्ने एजेन्डा तयार भएको छ। ओली पक्षले माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको सहभागिता बिना नै महाधिवेशन तयारीबारे पनि छलफल गर्ने एजेन्डा बनाएको छ। यस्तै आजको बैठकमा कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने नेपाल खनाल पक्षका सांसद प्रकाश ज्वालालाई पार्टी सदस्यता र सांसदबाट हटाउने निर्णय पनि गर्ने सम्भावना छ। ज्वाला सहित नन्दसिंह बुढा, कुर्मराज शाही, अम्बर बहादुर थापाले शुक्रबार वैशाख 4 गते फ्लोर क्रस गरेका थिए। उनीहरू तीनजनाले आइतबार मन्त्री पदको शपथ लिइसकेका छन्। यसैबीच नेकपा एमालेका अनुशासन आयोग अध्यक्ष अमृत कुमार बोहराले आजको बैठक रोकेर पार्टीलाई एकताबद्ध बनाउने काम गर्न अध्यक्ष केपी ओलीलाई आग्रह गरेका छन्। एक अपील सार्वजनिक गर्दै बोहराले आजका लागि ओलीले बोलाएको बैठकले स्थितिलाई थप असहज बनाउने भन्दै रोक्न माग गरेका छन्। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। बैठक 14औं महाधिवेशनको कार्यतालिकाका विषयमा छलफल गर्न बोलाएको बताइएको छ। हिजो दिउँसो 2 बजेका लागि बोलाइएको बैठक सुरु हुनु अघि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच करिब 2 घण्टा छलफल भएको थियो। छलफलमा तयारी नपुगेको भन्दै आज दिउँसो 4 बजेसम्मका लागि बैठक स्थगित गरिएको कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। कंग्रेसको आगामी भदौमा हुने महाधिवेशनको कार्यतालिकामा हेरफेर गर्न बैठक डाकिएको जनाइएको छ। पार्टी संस्थापन पक्षले कार्यतालिका हेरफेर गर्न चाहे पनि अर्का पक्षले पुरानै कार्यतालिका अनुसार महाधिवेशनका कार्यक्रम अघि बढाउनु पर्ने अडान लिँदै आएको छ। 8 दिन 9 रातसम्म मनाइने बिस्का जात्रा सम्पन्न भएको छ। नयाँ वर्ष सुरु हुने केही दिन अघिबाट सुरु भएको बिस्का जात्राकै अन्तिम दिन देवी देवताको पूजा आजा गर्दै भक्तपुरमा भैरवनाथको रथ यात्रा समेत गरिएको थियो।
भक्तपुर, ठिमी, बोडे, टोखा, फुटुङ लगायतका स्थानहरूमा मनाइने ऐतिहासिक एवं प्रसिद्ध बिस्का जात्रा यो वर्ष भव्यताका साथ मनाइएको छ। यस जात्रालाई वर्षभरि मनाइने अन्य चाडपर्वहरूमध्ये सबैभन्दा ठूलो जात्राका रूपमा लिइन्छ। आइतबार जात्राकै अन्तिम दिन भक्तपुरमा पुनः भद्रकाली तथा भैरवनाथको जात्रा गराई बिस्का जात्रा समापन गरिएको थियो। रथयात्रा गर्ने क्रममा रथलाई दुवैतिरबाट तानेर प्रतिस्पर्धा समेत हुने भएकाले आइतबार रथ तान्ने क्रममा केही बेर झडप समेत भएको थियो। रथलाई भक्तपुर नगरको विभिन्न स्थानको परिक्रमापछि तौमडी स्थित भैरवनाथको मन्दिर अगाडि पुर्याएपछि रथबाट भैरवनाथको मूर्ति झिकी मन्दिरमा प्रतिस्थापन गरेपछि जात्रा समापन हुने परम्परा रहेको छ। एभी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा अवस्थित धार्मिक तथा ऐतिहासिक नगर फुटुङमा बिस्का जात्रा अन्तर्गत शनिबार अन्तिम दिन फुटुङवासीले नारायणी देवीको उल्लासपूर्वक जात्रा मनाएका छन्।
अहिले उपत्यका तथा उपत्यका वरपरका गाउँहरू जात्रामय बनेको छ। यसै क्रममा शनिबार फुतुङमा नारायणी देवीको भव्यताका साथ जात्रा गरियो। फुतुङमा बिस्का जात्राको सुरुवातसँगै विभिन्न देवी देवताको पूजा आजाका साथै योङ्सी लिङ्गो ठड्याइन्छ। 5 दिनसम्म फुतुङवासीले जात्रा मनाउने गर्दछन्। शनिबार जात्राकै अन्तिम दिन बिहानैदेखि नारायणी देवीको विशेष पूजा गरी देवी घर अगाडिबाट खट जात्रा गरिएको थियो। स्थानीयहरू आआफ्नै वेशभूषामा सजिएर हात हातमा देवीको स्वागतका लागि फूल, अक्षता, सिन्दूर लिइरहेका थिए। देवीको जात्रासँगै सिन्दूर जात्रा गरी सुरु भएको खट जात्राले फुतुङ नगरको परिक्रमा गरिएको थियो। त्यसबेला आफ्नो घर आँगनमै आइपुगेको देवीको स्वागत गर्दै स्थानीयद्वारा देवीको पूजाआजा समेत गरेका थिए। नगर परिक्रमापछि वर्षको एकपटक देवीको खटसँगैको गाउँ मनमैजु देवीको मन्दिरसम्म बोकेर खट जात्रा गरी पुगेका थिए। नारायणी देवीको दिदीको रूपमा मनमैजु देवीलाई लिने गरिएकाले बिस्का जात्राको अवसरमा दिदी बहिनीको भेट गराउने परम्परा रहेको छ। मनमैजुदेखि पुनः खट फर्काई फुतुङ पुगेपछि खट जात्रा टुङ्गिएको थियो। जात्रासँगै चैत्र 31 गते ठड्याइएको लिङ्गो ढाली जात्रा सम्पन्न भएको हो। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले कुम्भ मेलामा सहभागी हुन सहयोग गर्ने सबैमा धन्यवाद व्यक्त गरेका छन्। आज एक वक्तव्य जारी गर्दै उनले विशेष गरी कुम्भ मेला आयोजक भारतीय जनता र भारत सरकारप्रति विशेष आभार व्यक्त गरेका छन्। वक्तव्यमा उनले निरञ्जन पीठका पीठाधीश्वर आचार्य महामण्डलेश्वर श्री कैलाशानन्द गिरी तथा समस्त सन्त महन्तप्रति हार्दिक कृतज्ञता व्यक्त गरेका छन्। महाकुम्भमा शाही स्नान र गंगा आरतीको विशेष प्रबन्ध मिलाउन अखाडा परिषदले लिएको दायित्व आफैमा अविस्मरणीय भएको उल्लेख गरेका छन्। पूर्व राजा शाहले शाही स्नान अवधिमा सम्पूर्ण हिन्दू धर्मावलम्बीको तर्फबाट गरिएको अभिनन्दन र आरसी वचनका लागि पनि आभार व्यक्त गरेका छन्। भारत भ्रमण सम्पन्न गरेर स्वदेश फर्कदा विभिन्न संघ संस्था तथा नेपाली जनसमुदायबाट दर्शाइएको स्वागत सम्मानका निम्ति सबै शुभचिन्तकप्रति धन्यवाद व्यक्त गरेका छन्। सरकारले 5 वर्षसम्मका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। आज छुटेका बालबालिकाहरूलाई भोलि पनि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम छ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि दुवै खुवाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत सरकारले हरेक वर्ष भिटामिन ए र जुकाको औषधि खुवाउने गर्दै आएको छ। आफूलाई पाएक पर्ने वितरण केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले सबै अभिभावकलाई आग्रह गरेको छ। यस वर्ष कोरोना संक्रमणको जोखिम रहेकाले औषधि खुवाउने ठाउँसम्म जाँदा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न मन्त्रालयले आग्रह पनि गरेको छ। वितरण केन्द्रमा भिडभाड नगर्न, एक व्यक्ति र अरू व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न, अनिवार्य रूपमा मास्क प्रयोग गर्न, साबुन पानीले पटक पटक हात धुन वा सेनिटाइजर प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। मोरङको रंगेली कानेपोखरी सडक खण्ड अन्तर्गत कानेपोखरी गाउँपालिका 2 स्थित गेउरिया पुलको निर्माण कार्य अत्यन्तै सुस्त छ। चैत्र मसान्तसम्म निर्माण कार्य सम्पन्न हुने भनिएको सो पुलको 2वटा पिल्लर मात्र निर्माण हुन सकेको छ। पिल्लर बनाएको एक महिना बितिसक्दा बाँकी काम भने अझै सुरु हुन सकेको छैन। निर्माण कार्य यसै गरी अघि बढ्ने हो भने यस वर्ष पनि पुल बन्ने सम्भावना नरहेको स्थानीय बताउँछन्।
करिब करिब भइसकेको थियो। दक्षिणपट्टिको पिलर पनि राम्रै तरिकाले उठेको हो, छिटै छिटै उठेको हो। र अहिले आएर के छ भनेदेखि धेरै दिनदेखि नै यो काम एकदम सुस्त तरिकाले चलिरहेको छ।
अब कछुवा तलले भनौँ न, कछुवा तलले चलिरहेको छ। र हामीले के उम्मिद राखेको थियो भनेदेखि सायद यो बर्खामा हामी यहाँबाट यो पुलबाट हामी हाम्रा यातायातहरू आवागमन हुन सक्छ भन्ने हामीहरूले आशा गरेको थियो। तर मलाई जहाँसम्म त्यस्तो होप छैन, किन एउटा छिमेकीको नाताले, यहाँको नजिकको नाताले फेरि पनि त्यस्तै अवस्था आयो भने पहिले पनि मान्छे यहाँ दुर्घटना भएका हुन्। अब यो तरिकाले त खै साह्रो साह्रो पुग्छ जस्तो लागेन।
विगत 6 वर्षदेखि उक्त पुल अलपत्र भए पनि पछिल्लो महिना यता निर्माण कार्य भने अघि बढेको थियो। यसैबीच सडक डिभिजन कार्यालय मोरङका प्रमुख पशुपति गेवालीले पुल निर्माण गर्नका लागि फिचर एन्ड सराउद्दिन जेवीलाई कडा निर्देशन दिएको र काम समेत सुरु भएको तर कामले भने गति लिन नसकेको बताउँछन्। 2071 सालमा फिचर एन्ड सराउद्दिन जेवीले 1 करोड 18 लाख रुपैयाँमा 15 मिटर लामो उक्त पुल निर्माणको जिम्मा पाएको थियो। 15 मिटर लामो पुल निर्माण गर्न 1 करोड 18 लाख रुपैयाँमा ठेक्का पाएको थियो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क केलाउने हो भने हाल कोरोना संक्रमितको संख्या निरन्तर बढ्ने क्रममा छ। आइतबार मात्र करिब 1100 कोरोना संक्रमित थपिएका छन्। संक्रमितको संख्या पछिल्लो 6 महिना यताकै सबैभन्दा बढी हो।
पछिल्लो 24 घण्टामा देशभर थप 1096 जनामा कोरोना संक्रमण देखा परेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कुल 5084 जनाको PCR र 699 जनाको एन्टिजेन परीक्षण गर्दा 1096 जनामा कोरोना संक्रमण देखिएको हो, जसमा एन्टिजेनबाट 15 जना र PCRबाट 1015 जनाको कोरोना परीक्षण गरिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 6290 पुगेको छ। यसैगरी नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 2,84,673 पुगेको छ।
देशभरिका प्रयोगशालाहरूबाट आज 5084 नमुनाहरूको PCR परीक्षण भएको छ भने 699 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 1015 र एन्टिजेन विधिबाट 81 जना गरी जम्मा 1096 संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 8 जनाको ज्यान गएको समेत जानकारी दिएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3083 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 262 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्।
आज देशभरिका 85 जना व्यक्ति क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 262 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 96.7% छ।
स्वास्थ्य मन्त्रालयको आइतबारको प्रेस ब्रिफिङमा शनिबारसम्मको तथ्याङ्क अनुसार 5 वर्ष मुनिका 3565 जना बालबालिकामा कोरोना संक्रमण देखा परेको छ। हाल नेपालमा पनि बेलायतमा भेटिएको नयाँ प्रजातिको कोरोना भाइरस भेटिएका कारण यो भाइरसले जुनसुकै उमेर समूहमा प्रभाव पार्ने भएकाले संक्रमणबाट बच्न सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्ने देखिन्छ। एभी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
झापामा हावाहुरीले ठूलो क्षेत्रफलमा लगाइएको केरा खेतीमा क्षति पुर्याएको छ। वर्षासहित शुक्रबार बेलुकी आएको हावाहुरीले केरा खेतीमा क्षति पुगेको हो। दुःख गरेर लगाएको खेती तयार हुने बेला नष्ट हुँदा किसानहरूलाई मर्का परेको छ।
हावाहुरीको कारण झापा जिल्लामा ठूलो क्षेत्रफलमा लगाइएको केरा खेतीमा क्षति पुगेको छ। वर्षासहित शुक्रबार बेलुकी आएको हावाहुरीले कयौं बिगाहा जग्गामा लगाइएको केरा खेतीमा क्षति पुगेको हो। वर्षभरि दुःख गरेर लगाइएको केरा खेती तयार हुने बेला नष्ट भएपछि किसानहरू मर्कामा परेका छन्। बाह्रदशी गाउँपालिकाको 32 बिगामा 150 बिगाहा क्षेत्रफलमा लगाइएको केरा मध्ये 30 बिगाहा क्षेत्रफलमा लगाइएको केरा हावाहुरीले लडाएर नष्ट गरिदिएको छ।
यो हिजो राति आएको हुन्नरीबाट हामीलाई अत्यन्तै ठुलो नोक्सान भयो, अति ठुलो, हामीले थाम्न सक्ने अवस्थाको नोक्सान रहेन र हामीले यहाँहरूलाई पनि अलि दुःख दिनै पर्यो भनेर हामी यो अब स्थानीय तह, नेपाल सरकार, गाउँपालिका, कृषिका विभिन्न क्षेत्रमा हामीले हाम्रो यो एउटा क्षतिलाई कसरी हामी अलिकति अब अगाडि बढ्न सक्छौँ।
हावाहुरीको कारण पसाउन लागेका, पसाएका र निकाल्ने तयारी अवस्थामा पुगेका केरामा क्षति पुगेपछि किसानमा निराशा छाएको छ। जिल्लाका अधिकांश किसानहरूले केराको बीमा गरेका छैनन्। बीमा कसले गर्छ भन्ने विषयमा ज्ञान नभएको कारण पनि अधिकांश किसानहरूलाई मर्का परेको छ।
सबै खर्च बर्खाभरि हामीले खर्च गऱ्यौँ, ऋण काटेर साउ काटेर खर्च गरेका थियौँ। अहिले आएर अन्तिममा आएर खाने बेलामा चाहिँ अब उनीहरूले यो हाम्रो सारा सबै सोत्तर बनाइदियो। अब हामीलाई एकदम समस्या भयो। हामीलाई अब गभर्मेन्टले के राहतहरू दिन्छ।
ब्याङ्कबाट ऋण लिएर लिजको जग्गामा केरा खेती थालेका किसानहरूलाई प्राकृतिक प्रकोपले विनाश निम्त्याउँदा ब्याङ्कको ब्याज कसरी तिर्ने, बालबच्चा कसरी पढाउने, मजदुरहरूको पारिश्रमिक कसरी तिर्ने र पुनः खेती कसरी सिर्जना गर्ने भन्ने चिन्ता बढेको छ। किसानहरूले हावाहुरीको कारण भएको नोक्सानीको क्षतिपूर्ति र केराको बीमा सहज तवरले हुने वातावरण बनाइदिन सरकार समक्ष माग गरेका छन्।
आफ्नो जग्गा भए पनि हुन्थ्यो, साहुको जग्गा लिजमा लिएर साहुको लगानीमा खर्च गरेर लगाएको केही हुन्छ भनेर अहिले गएर यस्तो हालत भइरहेछ। यो हेर्नुहोस्, यस्तो यस्तो गरी ढलेर जाँदा कृषकहरूको मन कस्तो हुन्छ होला, बोल्न पनि सक्ने अवस्था छैन।
तपाईँले व्यक्तिगत चाहिँ 15 बिघा हो, संस्थागतमा चाहिँ 190 भन्दा माथि थियो। आफ्नो संस्थामा व्यक्तिगत चाहिँ 15 बिघा हो। तपाईँको अब खर्च गर्ने कार्यक्रम हामीले सबै सक्यौँ। अब हामीहरूले आम्दानी खाने जब बेला भयो, यसमा भनेको लगभग 50% चाहिँ नोक्सानी भयो।
जिल्लाकै पकेट क्षेत्र मानिएको 32 बिघा क्षेत्रमा उत्पादन हुने केरा झापा सहित मोरङ, सुनसरी तथा काठमाडौँका विभिन्न बजारमा पुग्ने गर्दछ। यहाँका किसानले वर्षमा करिब 2 देखि 3 करोडसम्मको केरा उत्पादन गर्दै आएका छन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
खोटाङको बराह पोखरी गाउँपालिका 2 सुन्तलेको हर्रेचुङ डाँडामा एउटा जंगल बीचमा आकर्षक घर निर्मित छ। उदयपुरको सदरमुकाम गाईघाटदेखि धापलाङ हुँदै 1.5-2 घण्टामै पुगिने उक्त ठाउँ अहिले सबैको चासोको केन्द्र बनेको छ।
जंगलबीचको उक्त घर जापानबाट फर्केर आएका स्थानीय युवा मुकेश राईले निर्माण गरेका हुन्। गाउँघरमै केही गर्ने इच्छा शक्ति भएका राईले लामो समय बाँझो रहँदा जंगलमा परिणत भएको नम्बरे जग्गालाई जंगलकै अवस्थामा सदुपयोग गर्ने गरी कृषि फर्म थालेका छन्।
हामीले यहाँ उत्पादन चाहिँ बढाउनुपर्छ, वृद्धि गर्नुपर्छ होइन। हामी जति सचेत मान्छेले अब अहिले विकासको जति ठुलै ठुलो कुरा गरे पनि होइन, सबैभन्दा ठुलो कुरो त हामी आत्मनिर्भर भएनौँ भनेदेखि होइन, हामीले भन्न खोजेको विकासको चाहिँ सार हुन्न भन्ने जस्तो लाग्छ कि मलाई।
गाउँ नछोडौं सहर जोडौं भन्ने नाराका साथ उनले गाउँको अर्गानिक उत्पादन सहरमा पठाउने र सहरका मानिसहरूलाई वास्तविक नेपाली जीवनको अनुभूति दिलाउन भ्रमणका लागि गाउँ बोलाउने योजना बनाएका छन्। पछिल्लो समय युवाहरू वैदेशिक रोजगारमा जाने, दुई चार पैसा कमाई भएपछि सहर बसाई झर्ने प्रवृत्ति बढेपछि गाउँघरका जमिन बाँझो हुने गरेको छ। गाउँ रित्तिँदै जाँदा नेपाली अर्गानिक उत्पादन र नेपाली मौलिकता हराउँदै गएको छ। यही कुरालाई बुझेका राईले गाउँमै राम्रो सम्भावना देखेर उदाहरणीय काम थालेका हुन्। उनले जंगल एकीकृत कृषि फर्म दर्ता गरेका छन्। नेपाली युवाहरूलाई सबैभन्दा पुँजीको समस्या रहेको र आफूले जापानमा काम गरेर केही पुँजी जम्मा गरेपछि नेपालमै व्यवसाय गरेर सेवासँगै कमाई गर्न सम्भव रहेको उनको भनाइ छ।
होइन, गाउँमै गएर केही गर्नुपर्छ होइन भन्ने हिसाबले पनि, र त्योसँग चाहिँ के हो त भन्दा अर्ग्यानिक होइन, मैले चाहिँ अर्ग्यानिकलाई चाहिँ र यहाँको उत्पादनलाई होइन विशेष चाहिँ सम्झेर नै होइन म आएँ र अहिले सुरुवाती चरणमा छु।
हाल घर निर्माण गरिसकेका राईले छिट्टै कालिज पालन सुरु गर्ने भएका छन्। राईको गाउँप्रतिको मोह र सृजनशील योजनालाई गाउँपालिका र स्थानीयले समेत प्रशंसा गरेका छन्।
एउटा बहुउद्देश्य तपाईँको एउटा कृषि फर्म जस्तो खोलेर अहिले जुन तपाईँको सोच लिएर अगाडि बढ्नुभएको छ, त्यसमा यो गाउँपालिकाको मात्रै नभएर यो खोटाङ जिल्लाले नि तपाईँको एउटा सिक्ने कुरा जस्तो मलाई लागेको छ। उहाँको अहिले सोचलाई मैले हेर्दाखेरि विदेशमा बसेर पलायन हुनुभन्दा आफ्नै ठाउँमा तपाईँको एउटा रगत पसिना बगाएर आफूले मात्रै सिक्ने होइन, अरूलाई पनि सिकाउने यो गर्नुपर्छ भन्ने जे सोच लिएर उहाँले अगाडि बढ्नुभएको छ।
मुकेशजीको जुन यो प्रयास एकदम उदाहरणीय छ। सबै युवाहरूले उहाँबाट धेरै कुरा सिक्नुपर्ने जरुरी देखिन्छ।
पछिल्लो समय सिप लिएर स्वदेश फर्केका युवाहरू आफ्नै ठाउँमा उत्पादनमूलक कार्यमा जुटेका छन्। यस्ता युवाहरूलाई राज्यले सहयोग गरिदिएको खण्डमा युवाहरू आत्मनिर्भर मात्र नभई देशकै अर्थतन्त्रमा योगदान दिन सक्नेछन्।
मुकेश एक युवा जमातको निम्ति प्रेरक व्यक्ति हुन्। उसको काम र उसको यो योगदान र अभियानलाई सबैले साथ दिन सके देशको समृद्धिमा पनि टेवा पुग्न सक्छ। उदयपुरबाट भोटराज राईको रिपोर्ट।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। त्रिकोणात्मक T20 cricket series अन्तर्गत आज नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल र मलेसिया बीचको खेल अपराह्न 1:15 सुरु हुनेछ। पहिलो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको नेपाल सिरिजमा लगातार जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। यता मलेसिया भने पहिलो जितको खोजीमा रहनेछ। नेदरल्यान्ड्ससँग आइतबार भएको खेलमा 15 रनले पराजित भएको मलेसियाको लक्ष्य नेपाललाई पराजित गर्नु रहेको छ। तर घरेलु मैदानमा नेपालमाथि जित निकाल्न मलेसियालाई सजिलो भने हुने छैन। सिरिजमा अन्डरडग टिमको रूपमा रहेको मलेसियामा नेदरल्यान्ड्स विरुद्ध बलिङमा चुकेको थियो। मलेसिया त्यो गल्ती नेपालसँग गर्न चाहँदैन। अर्कोतर्फ मलेसियासँग नेपाललाई दुई खेलमा पराजित गरेको आत्मविश्वास रहेको छ। अब पालो एभिन्युज एट मौसमको। यति बेला देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।